सब्स्क्राइब गर्नुहोस् यामके प्रोडक्सन युट्युब च्यानल र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि।
नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ यामके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई आफ्नो मोबाइलमा कसरी भाइरस आउन नदिने त, अथवा तपाईहरुको मोबाइलमा भाइरस आएर तपाईहरुले एकदम तपाईको मोबाइललाई एकदम स्लो बनाउँछ भने, अथवा तपाईको मोबाइलमा भाइरस आएर तपाईको मोबाइललाई हिट बनाउँछ अथवा तपाईको मोबाइल तात्छ भने त्यस्तो प्रब्लमको सोलुसन आज म तपाईहरुलाई कसरी गर्ने त भन्ने कुरा सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरुले विभिन्न प्रकारका स्क्यानिङ थर्ड पार्टी एप्लिकेसनहरूबाट तपाईको मोबाइल स्क्यान हुन्छ भनेर त्यो सोच्नु होला, त्यो चाहिँ गलत हो। त्यसले झन् तपाईहरुको मोबाइल तात्ने, एकदम झन् ह्याङ हुने अनि तपाईको 24 घण्टा त्यसमा रन भइराख्ने हुनाले तपाईको मोबाइललाई धेरै असर गरेको हुन्छ। त्यो थर्ड पार्टी एप्लिकेसन जस्तै विभिन्न स्क्यानिङ एप्लिकेसनहरू तपाईँले मोबाइलमा आफ्नो इन्स्टल गर्नुभएको छ भने त्यसले तपाईँको मोबाइललाई स्क्यान गर्ने होइन, झन् ह्याङ बनाइदिन्छ। त्यसैले साथीहरू, ती थर्ड पार्टी एप्लिकेसन बिना नै आफ्नो मोबाइललाई कसरी स्क्यान गर्ने अथवा आफ्नो मोबाइललाई ह्याङ हुनबाट कसरी बचाउने र मोबाइल तात्नबाट हिट हुनबाट कसरी बचाउने त भन्ने कुरा सिकाउन गइरहेको छु। ओके साथीहरू, त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। यदि तपाईँहरू हाम्रो च्यानल यामके प्रोडक्सनमा नयाँ हुनुहुन्छ भने अथवा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको तलपट्टि तपाईँले रातो बटनमा सब्सक्राइब भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र यतापट्टि अर्को घन्टी अर्थात् बेल आइकन आउँछ, यसलाई पनि टच गर्नुहोला। यति गर्नुभयो भने तपाईँहरूले यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। ओके साथीहरू, अब म तपाईँहरूलाई विशेष वस्तुतर्फ पनि लैजान चाहेँ। अब आफ्नै मोबाइलबाट थर्ड पार्टी एप्लिकेसन बिना नै आफ्नो मोबाइललाई कसरी स्क्यान गर्ने त भन्ने कुरा तपाईँहरूलाई म सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको सेटिङलाई अन गर्नुपर्ने हुन्छ। सेटिङमा जानुहोस्, त्यसपछि तपाईँहरूले आफ्नो मोबाइलमा सेटिङमा गइसकेपछि यहाँ गुगल भन्ने एउटा अप्सन हुन्छ, त्यो गुगलमा टच गर्नुहोस्। त्यसपछि तपाईँहरूकोमा यस्तो इन्टरफेस ओपन हुन्छ। तपाईँहरूले यसलाई स्क्रल डाउन गर्दै जानुहोस् र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सिक्युरिटी। तपाईँहरू सिक्युरिटीलाई टच गर्नुहोस् र फेरि तपाईँकोमा यस्तो इन्टरफेस ओपन हुन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दुईवटा, एउटा फाइन्ड my device र अर्को गुगल प्ले प्रोटेक्ट। तपाईँहरूले यो गुगल प्ले प्रोटेक्टमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोस् र साथीहरू तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ लास्टमा scan device for security threats र अर्को इम्प्रुभ हार्मफुल एन्ड डिटेक्सन भनेर दुईवटा अप्सन छ। यसमा चाहिँ मैले पहिला नै ओपन गरिसकेको छु, यसलाई अन गरिसकेपछि तपाईँले यहाँ अन देख्न सक्नुहुन्छ है, दुईवटै अन छन्। तपाईँहरूको मोबाइलमा यदि अफ छ भने यी दुईवटा चाहिँ तपाईँहरूले अन गर्नुभयो भने तपाईँहरूको मोबाइल कहिले पनि हिट पनि हुँदैन र तपाईँहरूको मोबाइलमा भाइरस पनि आउँदैन। र तपाईँहरूले यदि यो मोबाइलमा यो दुईवटा सेटिङहरू अन गर्नुभयो भने तपाईँहरूले कुनै पनि थर्ड पार्टी एप्लिकेसनहरू स्क्यानिङ गर्नको लागि मोबाइलमा डाउनलोड गर्नु आवश्यक हुँदैन। ती थर्ड पार्टी एप्लिकेसनले तपाईँहरूको मोबाइललाई झन् ह्याङ बनाउने, हिट गराउने जस्ता काम गर्छ र त्यो तपाईँको मोबाइललाई स्क्यान गराउँदैन, त्यो बेकारमा नचाहिने थर्ड पार्टी एप्लिकेसनहरू हुन्। यदि तपाईँहरूले यी दुईवटा सेटिङ गर्नुभयो भने तपाईँको मोबाइल एकदम फास्ट पनि हुनेछ र तात्दा पनि तात्ने छैन। र तपाईँहरूले यदि यसलाई स्क्यान गर्न चाहनुहुन्छ भने यहाँ लुक फाइन भनेर देख्न सक्नुहुन्छ। तपाईँले यतापट्टि एउटा लुक फाइन, यतापट्टि यो रिफ्रेसको आइकन देख्न सक्नुहुन्छ। रिफ्रेसको आइकनमा क्लिक गर्नुभयो भने स्क्यान हुन्छ। स्क्यानिङ हुँदैछ, धैर्य गर्नुहोला, एकछिन टाइम लाग्छ, धैर्य गर्नुहोला।
ओके, स्क्यान भइसक्यो। ओके साथीहरू, तपाईँहरू नि आफ्नो मोबाइलमा यदि यो सेटिङ अन गर्नुभएको छैन भने आजै तपाईँहरूले यो सेटिङलाई अन गरेर आफ्नो मोबाइलमा भएकै थर्ड पार्टी एप्लिकेसनहरू जुन तपाईँले मोबाइल स्क्यान गर्नको लागि डाउनलोड गर्नुभएको छ ती एप्लिकेसनहरू आजैदेखि अनइन्स्टल गर्दा हुन्छ। तिनीहरू तपाईँको मोबाइललाई स्क्यान गर्ने होइन, झन् भाइरस ल्याउने काम गर्छन्। ओके साथीहरू, आजको लागि यति नै। यस्तै टेक्नोलोजी सम्बन्धी भिडियोहरू फेरि पनि अपलोड गर्ने बाचा गर्दै आजको लागि यति नै गर्न चाहन्छु। धन्यवाद। र अन्त्यमा म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहेँ भने यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर र भिडियोको तलपट्टि गएर कमेन्ट गर्नुहोला। धन्यवाद।